यो घाँसमा हिँड्नु मजा आउँदो रहेछ। ल हेर्नु त, कतारको जस्तो गर्मी ठाउँमा ल हेर्नु शीतल झर्ने। नमस्ते सबैजनालाई। अनि कतारमा रहेर म भ्लग बनाउने क्रममा आज चाहिँ म यो अलग्राफा हाम्रो एकोमोडेसनबाट नजिकै रहेको एजुकेसन सिटी सेन्टरभित्र एउटा लाइब्रेरी सेक्सन पनि छ। अनि त्यहाँभित्र घुम्ने शान्त ठाउँहरू पनि छ भन्ने सुनेको छु। अनि मेरो साथीले मलाई लाँदै हुनुहुन्छ, म फर्स्ट टाइम जाँदैछु। मेरो साथी ऊ यहाँ जाँदै हुनुहुन्छ अनि हाम्रो लागि उबर पनि आइसकेको छ। अब हामी त्यहाँ जाँदैछौँ, त्यहाँको दृश्य हेरौँ है त कस्तो रहेछ। हेलो, ओके, हामी जाँदैछौँ। यतिखेर पश्चिमतिर घाम अस्ताउन लागेको छ। यतिखेर बेलुकीको ठ्याक्कै 5, 5:30 हुन लागेको छ। अब आजकल मौसम अलिक गर्मी छ, त्यही पनि साँझतिर चाहिँ शीतल हुन्छ। सिटी एरियाभन्दा अलिक टाढै छ हाम्रो बसाइ। यसरी यहाँनिर हेर्नुहोस् त, कतारको रोडहरू, यहाँको ट्राफिक रुल्स सबै कुरो एकदमै पर्फेक्ट छ। यहाँको शिक्षा, स्वास्थ्य, हरेक नीति नियम यहाँनिर राजाको अन्डरमा, यो राजा भएको देश हो नि त, एकदमै राम्रो छ, एकदमै विकसित। सानो मुलुक तर एकदमै विकसित मुलुक। ल हामी हुँदा हुँदा यो एजुकेसन सिटी सेन्टरको गेटमै इन्ट्री पनि गरिसक्यौँ।
फाउन्डेसन।
कतार फाउन्डेसन लेखेर चाहिँ। ल हाम्रो एकोमोडेसन कि कमसेकम 10 मिनटमै हामी यहाँ आइपुगिसकेका छौँ। अब यहाँ वरिपरि चाहिँ हामी हेर्नेछौँ कस्तो ठाउँ रहेछ, हेरौँ। यो चाहिँ रहेछ कतार नेसनल लाइब्रेरी। यहाँभित्र अघि मैले नेटमा मात्रै सर्च गरेर अध्ययन गर्दै थिएँ, यहाँ 10 लाखभन्दा बढी पुस्तकालय अर्थात् पुस्तकहरू राखिएको छ। यो एकदमै कतारको मात्रै नभएर इन्टरनेसनल फेमस लाइब्रेरी भनेर चाहिँ चिनिँदो रहेछ।
नेपाल पनि कथा कहानीहरू छ।
ल यहाँ आउनु त आयौँ हामी, तर आज बन्द रहेछ। यहाँनिर नोटिस पनि राखेको रहेछ,
Library is closed from Monday to Tuesday.
यता बन्द रहेछ, त्यसैले हामी लाइब्रेरीभित्र चाहिँ घुम्न पाएनौँ, हामी बाहिरतिर घुम्नेछौँ। अनि म चाहिँ फर्स्ट टाइम आएको। हाम्रो साथी चाहिँ, सर कतिपटक भइसक्यो तपाईँ घुम्यो यतातिर?
म त यहाँ पहिला रुमै छेउमा थियो, आइरहन्थेँ, राति पनि फुटबल खेल्थेँ यहाँ आएर।
फुटबल खेल्नुहुन्थ्यो अरे उहाँहरू त।
अनि यो चाहिँ अलमोस्ट छिमेकी जस्तै हो।
तपाईँको लागि त। म चाहिँ फर्स्ट टाइम आउँदैछु। यतातिर चाहिँ अब धेरै रहेछ घुम्ने ठाउँ, सुन्दर। यहाँनिर यो हरियाली, ल यो सुन्दर रहेछ यतातिर घुम्न। त्यो के हो, त्यो क्रेन हो कि कुनै ऊ नै हो?
त्यो क्रेन होइन, त्यो पनि म्युजियम जस्तै हो, त्यसमा पनि पुस्तकहरू छन्।
ल त्यो त बिल्डिङ पो हो, म त क्रेन होला भन्छु त नि।
बिल्डिङै हो, त्यो पनि स्टुडियम हो, मस्जिद पनि हो त्यो।
वाह, यता अहिले चाहिँ अलिक शीतल भएछ है, घाम डुब्दै गयो नि त। ल यता हरियाली चाहिँ एकदमै सुन्दर रहेछ। ल कस्तो रमाइलो डाँडा,
अलग जातिको रहेछ यता।
यो डाँडामाथि चढौँ न, कस्तो रमाइलो रहेछ त। ओहो
अब्बुई खुट्टा
ओ है, कस्तो एकदमै स्पम फर्म जस्तो के अरे ऊ गर्दछ।
लगाएछ
ओहो डाँडा चुच्चो बनाएछ यता, यस्तो रमाइलो। आहा ल यहाँनिर यस्तो दामी बनाएछ। अनि ल हेर्नु सर वरिपरि एकदम रमाइलो रहेछ यता।
हाम्रो नेपाली बहिनीहरू, दिदीबहिनीहरू। पहिला मेरो रुम यहीँ थियो क्या, छेउमा यता।
तपाईँहरूको छुट्टी हो अहिले?
अँ आज छुट्टी थियो, त्यही भएर घुमेँ होइन।
हाम्रो त छुट्टी नै दिएन हौ कस्तो।
एक हप्ता छुट्टी।
र ए झापातिर रे तपाईँहरूको?
हजुर।
ए
झापा मोरङ।
कति सालदेखि हुनुहुन्छ त? ए आहा, जोडी ढुकुरो पनि आएको छ नि यतातिर। ल ल, मेरो साथी उतै दुईजना नेपाली बहिनीहरू भेटेछ, गफ हुन थालिगयो। ल म यता घुम्नु निक्लेँ यतातिर। ल आहा, यता ट्रम आएछ है। अब यो चाहिँ सबै विद्यार्थीहरू बोकी हिँड्ने ट्रम रहेछ, प्यासेन्जर होइन, विद्यार्थीहरू बोक्ने हो यो चाहिँ। यो खासमा के हो भने यो खासमा अब एजुकेसन सिटी सेन्टर भन्छ यहाँ कतारको चाहिँ एउटा ठुलो ऊ जस्तो हो के, विद्यालय हो, जो चाहिँ गभर्मेन्ट ठुलो विद्यालय हो। यसको भित्रको प्राङ्गण हो खास हामी घुम्ने। अब यसको एरिया देखाएर साध्यै रहन्छ, एकदमै ठुलो रहेछ एरिया। अनि यहाँभित्र विभिन्न सेक्टरहरू रहेछ, जसमध्ये अब यो चाहिँ यतातिर चाहिँ यो घुम्ने ठाउँ पार्कहरू जस्तो रहेछ, त्यहाँतिर चाहिँ घुमिरहेछौँ हामी चाहिँ। यस्तो यो हरियाली, यो डाँडाकाँडा थुम्का थुम्की चाहिँ नि एकदमै सुन्दर बनाएको रहेछ यहाँ। यो कतारको यो के अरे बालुवाघारीमा घुम्दा घुम्दा गरेर यस्तोतिर घुम्न आउनु चाहिँ एकदम रमाइलो रहेछ। अनि यो देखेको त म त निर्माण के अरे उ गर्ने क्रेन पो होला भनेको त होइन, त्यो पनि एक प्रकारको संरचना नै रहेछ। त्यहाँभित्र पनि ऊहरू छ अरे, उता अब ठुलो ऊ पनि रहेछ। यहाँभित्र ऊहरू स्टेडियम पनि होला, फुटबल स्टेडियमहरू, एकदमै भव्य ठाउँ रहेछ यहाँनिर। यो घाँसमा हिँड्नु मजा आउँदो रहेछ। ल हेर्नु त, कतारको जस्तो गर्मी ठाउँमा ल शीत। ए ट्रम आएछ राम्रो रहेछ। निकै भव्य साउन्ड निकाल्दो रहेछ। ए छिनछिनमा घुमिरहँदो रहेछ क्या है, यस्तो थुप्रै रहेछ क्यारे। ओहो, ऊ त्यो घाँसको डेकोरेसन कस्तो राम्रो रहेछ। मेल गरेर मतलब काटेर यताउता गरेर। ओहो, यहाँ मुनि एकदम रमाइलो रहेछ झन्। स्टेडियम त्यही मुनि हो? हो त, ऊ खेलिरहेछ नि यहाँ। अँ, यता रहेछ नि त ऊ त स्टेडियम त। ल हेरौँ, गजबले यहाँ खेलिरहेको रहेछन्। आज वर्ल्ड कपको के अरे टाइम छ अहिले, पुरा मस्तीले खेलिरहेको रहेछन् साथीहरू चाहिँ। तल स्टेडियमतिर ग्राउन्डतिर झर्दैछौँ हामी। यस्तो भव्य बनाएर रहेछ यार, सानो तर एकदमै। फुटबल एक सुट हान्नु पायो, ल जा हान्यो एक सुट। यो चाहिँ भव्य बनाएर रहेछ, सबै स्टोन टाँसेर छ, मसिनो मसिनो स्टोन ढुङ्गा टाँसेर बनाएको। यो फ्लोर चाहिँ फ्लेक्सिबल बनाएको रहेछ सर। र यहाँ चाहिँ बिहान बेलुकी मर्निङ वाक गर्न वरिपरि घुम्ने ठाउँ रहेछ, बिचमा खेल्ने ठाउँ प्राङ्गण सुन्दर बनाएको रहेछ। ए यहाँनिर ठ्याक्कै लेखे हुँदो रहेछ यो रनिङ गर्नलाई यहाँ 0 मिटरबाट स्टार्ट गरेर पुरा राउन्ड यहाँनिर रनिङ गर्नलाई यताउता रहेछ। सबै कोही डेम्बेले जस्तो, कोही एम्बापे जस्तो कालो कालोहरू मात्रै रहेछ। ल हामी चाहिँ मस्त घुम्दैछौँ। ऊ यिनीहरू के डेकोरेसन बनायो होला यस्तो। ओ झर्ना त त्यहाँ रहेछ नि त। अनि म त अघि सोध्दै थिएँ कहाँनिर छ भनेर। ओए के केटी मान्छेहरू बसेर त फोटो खिच्नु दियो नि, भिडियो दिन्छ होला। ऊ त्यहाँ रहेछ झर्ना। झर्ना चाहिँ उसले सफा गर्दै रहेछ यहाँनिर। वाह, यस्तो दामी बनाएको छ हेर्नु त। ल हेर्नु, तल माथिबाट यो झर्ने। उताबाट आउँदा गर्मी भएर चाहिँ यहाँ साँच्चै नै झर्नाको हावाले कस्तो शीतल पारिरहेछ। ल हेर्नु, आहा, लाइटनिङ पनि खतरा बनाएछ। वाह, यस्तो नि त, पैसा भएपछि त जे बनाउनु भयो। ल हेर्नु त, यस्तो सुन्दर। आहा, सबै यो कस्तो दामी ढुङ्गाको चाहिँ डेकोरेसन बनाएछ हेर्नुहोस् त। वाह,
ठाउँ ठाउँमा यस्तो पानी पिउने व्यवस्था है, मिनरल वाटर है। पानी कहाँबाट आउँछ थाहा छैन है, अन्डरग्राउन्ड छ, कहाँबाट आउँछ तर एकदम खुट्टाले थिच्ने, माथि पानी आउने होइन, चिसो पानी के शीतल।
यहाँनिर खुट्टाले थिच्दाखेरि माथि पानी आउने रहेछ। ल यो के रहेछ त? यस्तो फ्लावर रहेछ कि तर मरिच जस्तो बास्नामा थाहा नै पाउँदैन त।
हो, आएछ रहेछ।
हाम्रो घुमाइ चलिरहेछ निरन्तर, हरियाली र सुन्दर डेकोरेसनहरू रहेछ, त्यही भएर जति घुमे नि यहाँ शीतल अनि मन नअगाउने। ल अगाडितिर झन् सुन्दर सुन्दर, जता गयो झन् सुन्दर सुन्दर। ऊ यहाँ हरियो घाँस फुल दामी रहेछ। यहाँ त झन् सिमी नै सिमी। ल हेर्नु, पुरा ऊभरि सिमी। उयो के हो, सबै सिमी त फलेर भुइँमा झरे जस्तो भएछ नि त। ओ my God, garden रहेछ यहाँनिर। यदि केही भएर इनकेस फायर आग लाग्यो भने यहाँ पानीको व्यवस्था रहेछ। यहाँ फुलहरू पनि सुन्दर फुलेर रहेछ। ल हेर्नु,
मजा नै टी टाइम।
यहाँतिर त पुरा सिसाले बारेर ठाउँहरू त एकदम सुन्दर बनाएर रहेछ। यत्रो जग्गा यत्तिकै है यो बगैँचा जस्तो बनाएर छोडेर रहेछ। यो चाहिँ दामी बाबरी फुल कि के भन्छ, यस्तो यस्तो मिठो बास्ना हुने यार। ल यस्तो दामी दामी ठाउँहरू बनाएर रहेछ। अनि यो के हेर्नुहोस् त, यहाँ पुरा अल्गो अल्गो टावर के बनाऊ। ल हेर्नु, यस्तो अल्गो चुच्चो टावर के बनाएर रहेछ यस्तो। ल हेर्नु त, ओ my God,
Oh my God, यता टाउकोमै झर्ला।
ओहो, यो फुल चाहिँ एकदम राम्रो रहेछ। फुलको रुख स्वाट्टै ल हेर्नुहोस् त, कस्तो लटरम्म फुलेर बस्छ। ल हेर्नु। ल आज हामी सट्टै झन्डै 2 घन्टा जति घुम्यौँ, अनि त्यसपछि अब चाहिँ निक्ल्यौँ। अजानको टाइम पनि भयो, 6:30 हुन लाग्यो। अब हामी फर्किँदैछौँ। आजको भिडियो चाहिँ यतिमै राखौँला, नेक्स्ट भिडियोमा फेरि भेटौँला। मेरो च्यानललाई नयाँ भएको कारणले यसो माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। अर्को भिडियोमा फेरि भेटौँला। म विशेष गरिकन नयाँ नयाँ भिडियोहरू चाहिँ कतारको जानकारीहरू पनि कतारको विभिन्न चर्चित ठाउँहरूमा पनि घुम्ने प्लानमा छु, त्यही अनुरूप भिडियो बनाउने छु। ल आजलाई सबैलाई बाई बाई।